आज चाहिँ हजुरहरू यहाँ बीपी प्रतिष्ठानमा चाहिँ यहाँको डाइरेक्टर साहबसँग छलफलमा बस्नु भएको रहेछ।
नमस्ते हजुर।
खास यो चाहिँ के को छलफल हो?
ए हजुर, मेरो नाम यज्ञबहादुर वन, म अपरा प्रहरी अधिकृत, म नेपाल पूर्व प्रहरी संगठन कोशी प्रदेश कार्य समितिको उपाध्यक्ष पनि हो।
हजुर हजुर हजुर। ए हजुर
आज हामी किन आएका थियौँ यहाँ? आज हाम्रो नेपाल पूर्व प्रहरी सङ्गठनको टोली नै चाहिँ मेरो संयोजकमा टोली नै हामी आएका थियौँ यहाँ डाइरेक्टर साहबसँग कुरा गर्नलाई।
हजुर।
हामी किन आएका थियौँ भन्नु होला भने यो स्वास्थ्य बिमाको जुन ओपिडी कार्ड तपाईँको आजभन्दा 2 वर्ष अगाडिदेखि तपाईँको चाहिँ नि एकचोटि दर्ता गरेपछि 7 दिनसम्म 10 दिनसम्म चल्ने बनाएको थियो, 10 दिनसम्म थियो।
ए हजुर।
त्यो पछि घटाएर फेरि तपाईँको 7 दिनसम्म मात्रै चल्ने दर्ता गराएको थियो। फेरि एकचोटि दर्ता गर्दा 7 दिनसम्म चल्ने बनाउनु भयो उहाँहरूले बिमाले। त्यहाँबाट तपाईँको फेरि अहिले आएर डेली डेली दर्ता गर्नुपर्ने र डेली दर्ता त गर्यो गर्यो, त्यो माथि फेरि जस्तै म यहाँबाट चाहिँ नि एक दुई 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 चार सयको चाहिँ मान्छेको पछाडि बसेर तपाईँको चाहिँ नि बिरामीहरू यहाँबाट चाहिँ ओपिडी कार्ड काटेर डक्टरकोमा गइसकेपछि बार त्यहाँ पनि फेरि टोकन लिएर लाइन बसेर
फेरि डबल डबल कार्ड काट्नु पर्दा, रिन्यू गर्नु पर्दा समय बर्बाद भयो, बिमारीले समयमा सेवा पाएनन्।
हजुर हजुर, मेरो सर्टकटमा हजुरलाई भन्नुपर्दाखेरि त्यो कार्ड चाहिँ तपाईँको डेली काट्नु पऱ्यो। डेली मात्रै काटेर नभइकन एउटा डक्टरकोमा गएर अर्को डक्टरकोमा रेफर गर्ने बित्तिकै फेरि आएर दर्ता गर्नुपर्ने भयो। 3टा डक्टरकोमा जानुपर्ने, 3चोटि नै आएर यहाँ चाहिँ हामीले दर्ता गर्नुपर्ने ओपिडी कार्ड
ए पहिला चाहिँ त्यो डक्टरले हेर्दाखेरि उहाँले आफ्नै ह्यान्डले रिफर लेखिदिनु भयो भने जान पाउँथ्यो, अहिले चाहिँ फेरि रिन्यू गर्नुपर्ने भयो ओपिडी।
पाउँथ्यो। हजुर, उहाँले रेफर गरेर पनि फेरि हामीले तपाईँको आएर फेरि दर्ता गरेर मात्रै अर्को डक्टरमा जानु पाउने भएकोले गर्दा, जानुपर्ने भएकोले गर्दा हामी यहाँ नेपाल पूर्व प्रहरी सङ्गठनको टिमै किन आएर भने यो जनताले धेरै दुःख पाए।
हजुर
यो हामीले व्यक्तिगत यहाँ धरानको लागि मात्रै नभएर हामी 14 जिल्ला नेपाल पूर्व प्रहरी सङ्गठनले 14 जिल्लाको प्रतिनिधित्व गरेर हामी आएको थियौँ। र तपाईँको त्यो मात्रै नभइकन देशैभरि लागू भएको जुन तपाईँले यो स्वास्थ्य बिमाका चाहिँ ओपिडी कार्ड सम्बन्धमा चाहिँ हाम्रो नेपाल अधिराज्यभरकै सातै प्रदेशका चाहिँ बिमारीहरूले चाहिँ यस्तो किसिमको चाहिँ दुःख भोग्नु नपरोस्, एउटै कार्ड 3 चोटिसम्म दिनै पनि दर्ता गर्नु नपरोस्, कम्तीमा दर्ता गरेर पनि डक्टरै पछि जाँदाखेरि चाहिँ डक्टरै पछिको चाहिँ फेरि दर्ता गर्दाखेरि चाहिँ उपचार गर्न नभ्याइकन चाहिँ उपचार गर्ने बिरामीहरू चाहिँ यहीँ थला परेर तपाईँको चाहिँ यहीँ चाहिँ सिकिस्त हुने अवस्था र चिन्ताजनक अवस्थामा पुग्ने भएको कारणले।
हजुर हजुर हजुर। विशेष गरी चाहिँ अझै ग्रामीण क्षेत्रबाट आएका बिमारीहरूले चाहिँ समस्या भोगेको देखिन्छ।
हजुर हजुर, यो के छ भन्नुलाई भने उता पहाडी इलाका तपाईँको सोलुखुम्बु, सङ्खुवासभा, ताप्लेजुङ, तेह्रथुम, तपाईँको धनकुटा, खोटाङ, भोजपुरदेखिका चाहिँ बिरामीहरूलाई अति नै गाह्रो। त्यो माथि पनि यता सिरा सर्लाही महोत्तरीका झन् चाहिँ देहातीहरू त कतिपय हाम्रो पहाडे भाषाहरू बुझ्दैनन्, उहाँहरूलाई अति नै गाह्रो।
हजुर
कतिपयले बिरामीलाई तपाईँको फेरि यहाँबाट के गर्छ भनेदेखि त्यो कार्ड पनि तपाईँको के कामले भुलिहाल्यो भनेर तपाईँको भयो भने मोबाइलमा देखाएर पनि नहुने उनीहरूलाई कार्डै चाहिने।
हजुर
बाइदवे कार्ड कोही भुलेर पहाडी जिल्ला सोलुखुम्बुबाट आएर चाहिँ मेरो मोबाइलमा छ, यहाँ नागरिक एपमा छ, हेर्नुभन्दा शुद्ध नभएर त्यसलाई पनि चाहिँ फोटोकपी लिएर आइज भने चाहिँ यो बिमालाई चाहिँ धेरै दुःख दिएको भएर आइन्दा यस्तो नहोस्, कम्तीमा पनि 7 दिनसम्मको चाहिँ त एकचोटि दर्ता भए 7 दिनसम्म चाहिँ दर्ता गर्नु नपरोस् र बिमारीले चाहिँ उपचार पाउन् र त्यो 7 दिनसम्मको दर्ता गरिदियो भने यो ओपिडी कार्ड काट्ने ठाउँमा पनि त्यत्तिको भिड नहुने र भिडको पनि कम हुने र सबैलाई सहज हुने भएकोले गर्दाखेरि हामी नेपाल पूर्व प्रहरी सङ्गठनको टोली चाहिँ आज कोशी प्रदेश कार्य समितिको चाहिँ अध्यक्षज्यू लगायत सम्पूर्ण हाम्रो पूर्व डिएसपी साहबहरू, इन्सपेक्टर साहबहरू, सही साहबहरू सबै हामी चाहिँ मेरो संयोजकमा आज आएर चाहिँ यहाँको डाइरेक्टर चाहिँ हाम्रो इन्द्र लिम्बूसँग चाहिँ छलफल गरेर अनि उहाँहरूले के भन्नुभयो भने त्यही हो, हामीले यहाँ गरेको होइन, हाम्रो चाहिँ माथि केन्द्रबाटै आएको चाहिँ काम चाहिँ हामीले फलो गर्नुपर्ने र हामीले गरिरहेका छौँ, तपाईँहरूले चाहिँ केन्द्रसँगै कुराकानी गर्नु भन्नेले हुँदाखेरि अब हामी त्यही अनुसारको चाहिँ अगाडि बढ्ने हिसाबले बाहिर निक्ल्यौँ हामी।
हजुर हजुर हजुर। जस्तै यहाँ चाहिँ अब यो स्वास्थ्य बिमामा चाहिँ कतिवटा जटिल रोगको समस्याहरू पनि हटाइएको छ, थाइरोइड, भिटामिन डी, सिबिसीहरू पनि चाहिँ हटाइएको छ। यो विषयमा चाहिँ हजुरहरूले केही कुरा राख्नुभयो कि भएन?
यस सम्बन्धमा पनि हामीले त्यति मात्रै नभइकन यो ओपिडी कार्डमा जुन अहिले ओपिडी कार्ड दिने गरेको छ त्यसमा पनि तपाईँको डक्टरले लेखेको अक्षरहरू चाहिँ तपाईँको चाहिँ भोलि दीर्घ रोगी, मुटुको रोगीहरू चाहिँ पछि यो क्यान्सरको रोगहरूलाई चाहिँ भोलि पैसा लामोसम्म चाहिँ त्यो देखाउनु पर्ने हुँदा राख्दा पनि त्यसको अक्षर पनि चाहिँ मेटिएर जाने। त्यसले गर्दा हामीले त्यो निलो कार्ड जुन ओपिडी अहिले चाहिँ यो निलो कार्ड जुन जेनेरल
हजुर हजुर। जेनेरलको जस्तो छ त्यही किसिमको अर्को बिमाको छुट्टै बनाउने पहल गर्नुभयो।
हजुर हजुर जेनेरलकै जस्तो चाहिँ कार्ड पनि हामीलाई चाहिँ होस् भनेर त्यसमा पनि पहल गरिदिनु पर्यो भनेर हामीले कुरा राखेका छौँ। र यो बिमारीहरूलाई जति पनि डक्टरले लेखेको क्यान्सरको बिमारी, विभिन्न जटिल जटिल बिरामीहरू जे हुन्छन् यसलाई चाहिँ लाइन बसिरहनु नपर्ने र डक्टरले लेखिसकेको कुरोलाई चाहिँ सिधै चाहिँ गरेर देखाउनु पाउनु पऱ्यो, किनभने उनीहरूको ज्यान कति बेला जान्छ थाहा हुँदैन।
हजुर हजुर,
त्यसले गर्दाखेरि चाहिँ लाइन बसेर दुनियाँ डक्टर पर्खेर दुनियाँ गर्नुभन्दा डक्टर लेखिसकेको कुरोलाई चाहिँ
एउटा प्राणघातक रोगमा भइरहेका बिमारीहरूलाई चाहिँ अलि सहुलियत दियोस् बीपी प्रतिष्ठानले अथवा बिमा प्राधिकरणले, स्वास्थ्य बिमा प्राधिकरणले भन्ने।
हजुर हजुर स्वास्थ्य बिमा चाहिँ बोर्डले चाहिँ स्वास्थ्य बिमा बोर्ड केन्द्रीय कार्यालयदेखि नै तपाईँको चाहिँ गर्नुपर्छ भन्ने कारणले डाइरेक्टर साहबले भनेको हुँदा म उहाँलाई के विनम्र अनुरोध गर्न चाहन्छु भने भोलिका दिनमा गएर तपाईँको यस्ता प्राणघातक रोगका बिमारीहरूले बाँच्न पाउने अधिकारलाई कुण्ठित नहोस्।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ नेपाल यहाँ मात्रै धरान मात्रै नभइकन नेपाल अधिराज्यभरमा सातै प्रदेशमा जति पनि बिमा लागू भएको ठाउँमा चाहिँ यस्ता प्राणघातक रोगका रोगी बिरामीहरूलाई चाहिँ सिधै डाइरेक्टसँग चाहिँ लाइन नबसिकन सिधै चाहिँ इमर्जेन्सी डक्टरसँग गएर जाँच गर्न पाउने व्यवस्था पनि गरोस् भन्न चाहन्छु।
बिमा बोर्डले त्यो सुधार गर्नु पर्यो भन्ने तपाईँहरूको माग।
बिमा बोर्डले त्यो सुधार गरोस् र आइन्दा बिमा स्वास्थ्य कार्डको पनि चाहिँ समय लगाइदियोस्, 7 दिनसम्मको मानेर दियोस् भन्ने हाम्रो माग छ।
हजुर, त्यो भयो भने पनि बिमारीहरूलाई केही सहुलियत हुन्छ। तपाईँहरूले यहाँ देखिरहँदा बिमारीहरूले भोगेको समस्या यो देख्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यो सुधार गर्नुपर्छ, आम नागरिकहरूले चाहिँ दुःख पाइरहेका छन् भन्ने औचित्यले चाहिँ यो गर्नुभएको हो।
हजुर, हामीले चाहिँ के भने यो कसैको व्यक्तिगत स्वार्थको लागि होइन र हाम्रो लागि मात्रै नभइकन यहाँ तपाईँको आएर हामीले चाहिँ यहाँ म धरानै भएको, धरानको स्थानीयवासी भएको नाताले म बेला बेलामा रात दिन आएर यहाँ मैले अवलोकन गर्दाखेरि यहाँको बिमारीहरूको र चाहिँ बुढापाका 70-80 वर्षका र नाबालक बच्चाहरू चेपेर यहाँ तपाईँको चाहिँ बहुतै दुःख पाएर आँखा हाम्रो चाहिँ मुटु फुट्ने अवस्थासम्म त्यस्तो देखेका कारणले गर्दा हामीले सहन नसकेर यसलाई चाहिँ एउटा नेपाली नागरिकको नाताले हामी एउटा पूर्व नेपाल पहिला नेपाल पुलिसमा हुँदा पनि जनताको सेवा गरेर आएको, अहिले पनि हामी नेपाल पूर्व प्रहरी सङ्घमा जनताकै सेवाको लागि चाहिँ हरदम लागि परेको छौँ, व्यक्तिगत तर्फबाट पनि र हाम्रो एउटा सङ्गठन तर्फबाट पनि।
ए हजुर हजुर।
र त्यही कारणले गर्दाखेरि चाहिँ हामी यसको लागि चाहिँ निराकरण गरोस् बिमा बोर्डले भन्ने अनुरोध गर्न चाहन्छु।
ए जस्तै पहिलाको भन्दा त यहाँ बिमा भन्दा पनि बीपीमा केही सुधार चाहिँ भएका छन्। अब चाहिँ यहाँ अन्य के के चाहिँ सुधार तपाईँले यहाँ आउँदा, आफूले पनि यहाँ उपचार गर्न आउँदा अथवा आफन्तलाई लिएर आउँदा अन्य चाहिँ के के चाहिँ यहाँ सुधार भयो, अलिकति सहज हुन्थ्यो जस्तो लागेको छ त?
हजुरको यहाँ के छ भन्नु होला भनेदेखि यहाँ जो आएर लाइन बसेका बिमारीहरू पहिलाभन्दा केही सुधार त भएको हो, तर पनि यहाँ के विभिन्न दुई चारवटा तपाईँलाई पोइन्ट बाई पोइन्टमा के भन्छु भने एक नम्बर तपाईँको यहाँ आएर चाहिँ यो लाइन बस्नुपर्छ।
हजुर
तपाईँको यहाँ आएर यो लाइन बस्ने चाहिँ सहज तरिका यहाँको गार्डले मिलाएको छैन, किनभनेदेखि तपाईँको आफ्नो आफ्नो अगाडि आएर चाहिँ बुढापाकाहरूलाई कम्तीमा पनि ज्येष्ठ नागरिकलाई कमसेकम एउटा ज्येष्ठ नागरिकको छुट्टै लाइन र तपाईँ छुट्टै बनाएको छैन, 3जनाभन्दा पछाडि भन्छ, त्यसले गर्दाखेरि छुट्टै बनाएको छैन, त्यो कमसेकम त्यसरी भन्दा पनि छुट्टै नागरिक बनाइदियोस्।
हजुर हजुर, छुट्टै बनाएको छ होला सायद। हजुर,
र यहाँको गार्डहरूको पनि तपाईँ चाहिँ एउटा पेसेन्टमाथि तपाईँको चाहिँ कसरी तपाईँले के सेवा गरौँ कसरी गरौँ भन्ने सेवाको भाव छैन, हप्की दप्की गर्ने, तपाईँको आएर सिट्ठी पुग्दिने, कार्ड लाइन बसेको मान्छेलाई पनि हाहा र हो बनाउने नम्बरको मैले भोगेको कुरा मेरै वास्तवमा होइन।
भनेपछि यहाँनिर काम गर्ने जति पनि कर्मचारी छन् यो जनताको सेवा गर्ने खालको जागिर खाएपछि जतिचोटि सोधे पनि जे भने पनि आफू रिसाउनु भएन, उहाँहरूलाई राम्रो जानकारी दिनु पर्यो भन्ने तपाईँको।
हजुर हजुर, यहाँ त एउटा बिरामी आएको हुन्छ नि त, कोही त तपाईँको एक्लै पनि आएको हुन्छ, कोही कुरा नबुझ्ने पनि आएका हुन्छन्, कोही बुझ्ने पनि आएका हुन्छन्।
हजुर
यहाँ त कसैलाई त तपाईँको त पहाडी जिल्लाकोबाट मधेसबाट आउनलाई त हङकङ यो त विदेश जतिकै छ यो बिपी कोइराला।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ कस्तो भने एउटा सहज तरिकाले नझर्किकन नउफ्रिकन उहाँहरूलाई चाहिँ सम्झाउनु पर्ने। यहाँबाट टिकट काटेर गएपछि टोकन दिने ठाउँमा फेरि अति गर्छ, टोकन दिने ठाउँमा त्यहाँको गाडीहरूले के गर्छ भने आफ्नो मान्छेले यहाँको कर्मचारीलाई पनि म त्यही तपाईँलाई एउटा यही मेरो भिडियो मार्फत युट्युब मार्फत भन्न चाहन्छु, यहाँ आफ्नो मान्छेलाई अगाडि राखिदिने, त बोल्नै नसक्ने मान्छेलाई जति पछाडि भए पनि वास्ता नगर्ने, टोकन लिने ठाउँमा गयो भने हप्किएर दबेर ठेलठाल गरिदिने, बिमारीलाई हुत्याउने, एकदम रुखो वचन रुडली कुरा गर्ने उहाँहरूको छ।
हजुर,
र कुनै पनि कर्मचारी बिपीका जति पनि टिकट दर्ता गर्ने ठाउँमा बस्ने कर्मचारीले पनि बिमारीप्रति कुनै पनि चाहिँ सद्भाव र सही भावनाले सही तरिकाले सहयोग गर्ने तरिकाले उहाँले बोल्नुहुन्न।
त्यो चाहिँ डाइरेक्टर साहबहरूले पनि घरिघरि चाहिँ त्यहाँको निगरानी गर्नु पर्यो भन्ने तपाईँको माग होइन?
मेरो हजुर हाम्रो भनाइ कस्तो भने जब कर्मचारीले चाहिँ उहाँले छड्के चेक गरेर कमसेकम एउटा नागरिकको एउटा जनताको सेवाको लागि बस्नु भएको डाइरेक्टर साहेबहरू नै यहाँको रजिस्टर साहेबहरूले पनि के गर्नु पऱ्यो भने बेला बेलामा छड्के चेकिङ गरेर बिमारीप्रति हाम्रो कर्मचारीले कस्तो किसिमको बिहेभ गर्दैछ, कसरी चाहिँ गर्दैछ भन्ने कुराहरू चाहिँ उहाँहरूले पनि सोचेर अलिकति त्यसलाई पनि सुधार गर्न जरुरी छ भन्ने।
हजुर हजुर। अहिले त नयाँ सरकार आइकन त पहिलाको भन्दा केही सुधार भएको छ। यहाँ स्वास्थ्य मन्त्री निशा मेहता आइकन चाहिँ यहाँनिर अलिकति कर्मचारीहरू पनि पहिलाको जति उहाँहरूको नराम्रो थियो अलिकति सुध्रेको जस्तो पनि पाइन्छ यो।
एका दुई हजुरले भनेको ठिकै कुरा हो, ठिकै कुरा, तर त्यो त सुध्रिनु भएको छैन।
हजुर हजुर
किनभने म यहीँ धरानको जनता भएको नाताले धरानको चाहिँ मेरो घरबाट चाहिँ तपाईँको 5 मिनटमा बीपी कोइराला आइपुग्छु म। त्यसले गर्दाखेरि कतिपय मान्छे कर्मचारी सुध्रिनु भएको छ, जुन तपाईँको पहिला जुन लागेको बानी पुरानो कर्मचारीहरू हुन्छ उहाँको बिहेभ त्यस्तै नै छ।
जस्तै अहिले चाहिँ यहाँ बीपीमा बीपी स्थापना भएदेखि पहिलोचोटि आउनु भएको छ महिला नेत्री होइन, उहाँ चाहिँ बीपीको भिसी भएर आउनु भएको छ डाक्टर स्मृति कार्की। उहाँलाई चाहिँ तपाईँले के सन्देश दिन चाहनुहुन्छ? बीपीमा सुधार गर्नुपर्ने मुख्य पाँचवटा कुरा अथवा उहाँले के चाहिँ गर्दाखेरि यो बीपी अलिक सुध्रिएला जस्तो लाग्छ?
म पहिलो कुरा त स्मृति हाम्रो चाहिँ नि हाम्रो बिपीको चाहिँ नि कुलपतिज्यूलाई, कुलपति त होइन कुलपतिज्यूलाई म उहाँलाई त पहिला welcome गर्न चाहन्छु धरानवासी भएको नाताले बिपीमा।
हजुर हजुर।
त्यसले गर्दाखेरि म उहाँलाई के भन्न चाहन्छु भनेदेखि पहिलो नम्बर त उहाँले एक नम्बर कुरो तपाईँको उहाँले यो स्वास्थ्य बिमाकै बारेमा यही मार्फत हाम्रो मेरो युट्युब मार्फत स्वास्थ्य बिमाकै बारेमा जसरी हामी चाहिँ एउटा नेपाल पूर्व प्रहरी सङ्गठनको टोली आएर चाहिँ एउटा डाइरेक्टर सरहरूलाई उहाँको कर्मचारीहरूलाई तपाईँको चाहिँ उहाँले चाहिँ बेला बेलामा चाहिँ मिटिङ राखेर सुझाव सल्लाहहरू दिनु भन्न चाहन्छु। 3 नम्बर कुरो तपाईँको के हुन्छ भने।